सीता, आज हामी शाखा अधिकृत पदको दोस्रो पत्र शासन प्रणालीको खण्ड खमा रहेको संविधानवादबारे कुरा गरौँ न। लोकसेवाको तयारीमा यो धेरै महत्त्वपूर्ण विषय हो।
अवश्य। संविधानवाद भनेको के हो त?
संविधानवाद भनेको संविधानको आदर्श स्वरूप हो। यो राजनीतिक दर्शन र मूल्य मान्यता हो। यसले सीमित सरकार र प्रजातान्त्रिक मूल्यको पक्षपोषण गर्छ।
त्यसो भए सीमित सरकार भनेको के हो त?
सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकार हो, जहाँ नागरिक स्वतन्त्र हुन्छन्। त्यसैले संविधानवादलाई प्रजातान्त्रिक शासन प्रणालीको गहना भनिन्छ।
संविधानवादका प्रकारहरू के के हुन्?
मुख्यतः चार प्रकारका संविधानवाद हुन्छन्: राजनीतिक संविधानवाद, कानूनी संविधानवाद, आर्थिक संविधानवाद र सामाजिक संविधानवाद।
राजनीतिक संविधानवाद भनेको कस्तो हो?
राजनीतिक प्रक्रियाबाट सरकारको शक्तिको दुरुपयोग नियन्त्रण गर्ने मान्यतालाई राजनीतिक संविधानवाद भनिन्छ। यसमा अदालती प्रक्रिया होइन, विश्वासको मत, अविश्वास प्रस्ताव, बहुदलीय शासन व्यवस्था, जिम्मेवार सरकार जस्ता संयन्त्र प्रयोग गरिन्छ।
कानूनी संविधानवाद के हो त?
कानूनी वा न्यायिक प्रक्रियाबाट सरकारलाई सीमित, निश्चित र व्यवस्थित बनाउने मान्यतालाई कानूनी संविधानवाद भनिन्छ। यसले न्यायपालिकाको प्रभावकारी भूमिकालाई जोड दिन्छ, जस्तै संवैधानिक सर्वोच्चता, मौलिक हकको संरक्षण, शक्ति विभाजन र सन्तुलन र न्यायिक पुनरावलोकन।
आर्थिक संविधानवादबारे पनि भन न।
आर्थिक स्रोतको सङ्कलन र वितरण गर्दा जनतालाई केन्द्रमा राख्ने सिद्धान्त हो आर्थिक संविधानवाद। यसमा कानूनी प्रक्रिया अनुसार बजेट नीति, पारदर्शी सार्वजनिक आर्थिक क्रियाकलाप, न्यायोचित वितरण र कर प्रणालीका प्रावधानहरू पर्छन्।
अनि सामाजिक संविधानवाद?
सामाजिक संविधानवादले राज्यको सामाजिक उद्देश्यमा जोड दिन्छ। सामाजिक तथा सांस्कृतिक विभेद अन्त्य, समान अवसर, धार्मिक तथा सांस्कृतिक स्वतन्त्रता, सहिष्णुता र सभ्य समाज निर्माण यसका अंश हुन्।
अब नेपालको संविधान संविधानवादका दृष्टिले कस्तो छ?
नेपालको हालको संविधानले संविधानवादका मूल सिद्धान्तहरूलाई अधिकतम रूपमा अङ्गीकार गरेको छ। उदाहरणका रूपमा संविधान मूल कानुन हो, धारा 1, मौलिक हक र मानव अधिकार सुनिश्चित भाग 3, शक्ति विभाजन र सन्तुलन भाग 7, 8, 11, स्वतन्त्र न्यायपालिका र निष्पक्ष निर्वाचन भाग 24, अधिकारको विकेन्द्रीकरण धारा 57, अनुसूची 5 देखि 9, संवैधानिक निकायहरूको व्यवस्था भाग 21 देखि 27, संविधान संशोधनको प्रावधान धारा 274।
तर नेपालमा संविधानवादको अभ्यासमा समस्या पनि छन् नि, होइन र?
हो, छन्, जस्तै न्यायपालिकामा राजनीतिक हस्तक्षेप, दलगत भागबण्डा, संसदीय समितिको कमजोर भूमिका, अनुत्तरदायी राजनीतिक निर्णय, राज्यनीतिहरू क्रियाशील नहुनु, आर्थिक स्रोत वितरणमा असमानता।
यी समस्याका समाधान के हुन सक्छन् राम?
स्वतन्त्र र सक्षम न्यायपालिकाको संरक्षण, संवैधानिक निकायको निष्पक्ष नियुक्ति, संसदीय समितिलाई प्रभावकारी बनाउने, राजनीतिक सहमतिका नाममा अनुत्तरदायी निर्णय रोक्ने, राज्यनीतिलाई क्रियाशील बनाउने, आर्थिक स्रोतको समानुपातिक वितरण सुनिश्चित गर्ने।
नेपालमा संविधानवादका चुनौतीहरू के के छन्?
धेरै छन्। राजनीतिक संविधानवादका दृष्टिले शक्ति विभाजन र सन्तुलनको प्रभावकारी कार्यान्वयन, लोकतान्त्रिक संस्कार विकास, अपराधीकरण अन्त्य, स्वतन्त्र प्रेसको संरक्षण, समावेशीकरणको उचित प्रयोग, जनराजनेता समन्वय, दण्डहीनता अन्त्य। कानूनी संविधानवादका दृष्टिले न्याय सम्पादनलाई सुलभ र प्रभावकारी बनाउने, निर्णयमा एकरूपता ल्याउने, मौलिक हकको कार्यान्वयन, सक्षम न्यायाधीशको नियुक्ति, अदालतमा आधुनिक प्रविधिको प्रयोग।
राम, तिमीले संविधानवादका प्रकार, विशेषता र समस्या सबै कुरा राम्ररी बतायौ। अब अन्तिममा मलाई संविधानवादबारे निष्कर्षमा बताइदेऊ न।
संविधानवाद कुनै साधारण राजनीतिक सिद्धान्त होइन। यो प्रजातान्त्रिक शासन प्रणालीको आत्मा हो। यसले राज्य सत्तालाई कानूनको सीमाभित्र राख्दै नागरिकका अधिकार र स्वतन्त्रताको रक्षा गर्छ। नेपालको संविधानले संविधानवादका सबै प्रमुख तत्त्वहरू समेटेको भए पनि तिनको पूर्ण कार्यान्वयन अझै आवश्यक छ। त्यसैले संविधानवादको सफल अभ्यासका लागि स्वतन्त्र न्यायपालिका, उत्तरदायी सरकार, जनअधिकारको सम्मान र राजनीतिमा पारदर्शिता र जवाफदेहिताको संस्कृति यी सबै व्यवहारमा उतार्न जरुरी छ। जब यी पक्षहरू मजबुत हुन्छन्, त्यतिबेला मात्रै नेपालको संविधानवाद पूर्ण अर्थमा सुदृढ र जनमुखी बन्नेछ।
धन्यवाद राम। तिमीले दिएको निष्कर्षले अहिलेको नेपालको संविधान र संविधानवाद दुवैको वास्तविक स्थिति निकै स्पष्ट पारिदियो।
खुसी लाग्यो सीता। अब यो विषय हाम्रो लोकसेवा तयारीमा निकै उपयोगी हुनेछ।
आजको हाम्रो यो छलफल अन्त्यसम्म सुनिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
आजको हाम्रो छलफल कस्तो लाग्यो?
मन परेमा हाम्रो च्यानललाई युट्युबमा सब्स्क्राइब र टिकटकमा फलो गर्न नभुल्नुहोला है। धन्यवाद, नमस्कार।